For more movie reviews, interviews, top 4s र त्यस्तै गरी short films and other cool videos, do subscribe to our channel and also click the bell icon to not miss any new videos. जब रामबाबु गुरुङद्वारा निर्देशित लिखित कबड्डीको पहिलो संस्करण आएको थियो 8 साल अगाडि, यसले एक नयाँ व्याकरण थप्न सफल भएको थियो नेपाली मेनस्ट्रिम सिनेमामा नै। व्यङ्ग्य भनेको सिचुएसनल पनि हुन सक्छ, छोटो समयमा क्यारेक्टर्स राम्ररी निर्माण गरेर पनि यसको रचना गर्न सकिन्छ। हिरोको पात्र सर्वगुण सम्पन्न, भिलेन्सहरूलाई हराएर लास्टमा हिरोइन जित्ने खालको नै हुनुपर्छ भन्ने छैन। यदि यस्तो नभए पनि हामीलाई हिरोप्रति दया आउन सक्छ। नेपालीको आफ्नो गाउँघरमा पनि कलरफुल दृश्य र छायाङ्कन गर्न सकिन्छ। सामाजिक परिवेश दर्शाएर पनि भरपूर इन्टरटेनमेन्ट हुन सक्छ। फिल्म चल्नको लागि आइटम सङ्ग्सको नै भर पर्नुपर्ने भन्ने छैन, आदि इत्यादि कुराहरू। पछिल्ला दुई संस्करणहरूले पनि यसैलाई जनाएको थियो। पहिलो जति प्रयोगात्मक, नौलो र अविस्मरणीय नभए तापनि कबड्डी कबड्डी र कबड्डी कबड्डी कबड्डीमा पनि आत्मीयता हामीले महसुस गर्न सक्थ्यौं। ती चलचित्रहरूबाट यो काजीको संसारसँग हामी झन्झन नजिक पुग्न पायौं। कबड्डी 4 यो संसारमा छिर्ने हाम्रो अन्तिम मौका हो। के काजीसँगको यो अन्तिम भेट यादगार रह्यो त? आउनुहोस्, अबको लागि यहाँ कुराकानी गरौं कबड्डी 4 को।
आजदेखि मेरो बिहेको सपना सकियो केटा हो। म आफ्नो बाटो लाग्छु, तिमीहरू पनि आफ्नो बाटो लाग।
अब तेरो काजी दाइ फर्किँदैन।
यो बुढो केटीदेखि त्यसै फर्किन्छ। एउटा खोजौँ न।
अब तेरो काजी दाइले खुट्टा नभएको केटी खोजी मात्र त हो नि।
खुट्टा नभए चाहिँ किन खोज्ने?
भागो त भागिहाल्छ।
बाउ चैला र पैसा चढेर अनेक अनेक गरिबस्छ, छोरा खोज्न जानु पर्दैन।
हराएको छोरा खोजेर के गर्ने? म आफै तात्तिने।
के
तेरो सौदा आफै रोज।
उहाँ बाउचैको मती बिग्रेर बुढेसकालमा बिहा गर्छु भनेर बौलाएर हिँडिरहेछ, अनि तँ यहाँ आनन्दले बस्ने हिँड खुर्को गर।
ए, छुनु मिल्दैन मलाई, नछौ।
मैले जन्माएको तँलाई अनि मैले नै तँलाई छुनु नआउने, खुर्को हिँड गर।
भव्य ओपनिङले दर्शाउँछ कि अडियन्सेसहरू यो संसार र यी पात्रहरूसँग कति प्रेम गर्छन् भनेर। पात्र फ्रेममा देख्ने बित्तिकै नै एउटा उत्सुकता जाग्छ। पात्रहरूको एक एक हेराइले पनि दर्शकको धड्कन तेज हुन्छ। यो रामबाबु गुरुङ र टिमको ठुलो योगदान हो। नेपाली फिल्मले पनि यस्तो गर्न सक्नु, यस्तो घरेलु भइदिनु यी पात्रहरू हामीमाझ, फिल्मले हामीलाई अन्तिमचोटि हाम्रा मनपर्ने पात्रहरूसँग ह्याङआउट गर्ने मौका दिलाउने बित्तिकै नै सबै अडियन्सेसहरू सिनेमा हल्समा गइसकेका छन् र फिल्मले पनि आफ्नो अन्तिम गिफ्टको रूपमा अडियन्सेसहरूले नै चाहेको, मन पराएका कुराहरू नै फोकस गरेर दिन खोजेको छ, जुन ठिक कुरा पनि हो केही हदसम्म। पुराना संस्करणहरूमा झैँ यो फिल्मले पनि त्यस्ता रमाइला रमाइला क्षणहरू प्रदान गर्न सफल हुन्छ। तर पटकथाको कुरा मात्र गर्ने हो भने यो फिल्म पछिल्ला एडिसन्सहरू जतिको सशक्त भने छैन। फिल्मले रिस्क नै लिइरहेको हुँदैन। पहिले काम गरेका कुराहरूमा नै फिल्म सीमित भइजान्छ। फिल्मको पटकथाको मेजर कमजोरी भनेको हामीले काजीको मनस्थिति बुझ्ने मौका खासै प्राप्त गर्दैनौँ। काजी जतिसुकै निष्ठुर भए पनि ऊमा अझै पनि एक मानवता छ, अझै पनि ऊ एक मानव हो भन्ने बारेमा, उसमा अझै पनि प्रेम छ भन्ने कुरा हामीले खासै कतै पनि फिल गर्न पाउँदैनौँ। जसको कारणले गर्दाखेरि अन्त्यमा जे हुन्छ, अफकोर्स म स्पोइल गर्दिनँ, त्यो त्यति प्रभावकारी हुँदैन जति चाहिँ मैले पर्सनली एक्सपेक्ट गरिरहेको थिएँ। बरु हामीले सौगात मल्लको क्यारेक्टर बम काजीलाई र उसको भावनालाई भने बुझ्ने मौका प्राप्त गरिरहेका हुन्छौँ अन्त्यसम्म पनि। शान्तिको पनि भावना हामीले चिन्ने मौका खासै पाउन्नौँ। उनले लिएकी अडान कहाँबाट आएको हो भन्ने बुझ्न निकै गाह्रो हुन्छ। नर्मली रामबाबु गुरुङका नारी पात्रहरू सशक्त हुने गर्दछन्, चाहे त्यो मैया होस्, चाहे त्यो साइली होस्, चाहे त्यो मनमैया होस् वा काशी नै होस्। तर शान्तिको भने लेखन अझ राम्ररी गर्न सकिन्थ्यो कि भन्ने महसुस हुन्छ। उनको नजिक हामी अझ पुग्न सकेको भए अझ बढी प्रभावकारी भइदिन्थ्यो अन्त्यको केही क्षणहरू।
गौमाया गुरुङको पात्रमा पनि त्यस्तै महसुस भयो, उनको पात्रको पनि लेखन अझ सशक्त हुन सक्थ्यो। कलाकारिताको कुरा गर्नुपर्दाखेरि भने दयाहाङ राईले फेरि पनि काजीलाई सजिलैसँग क्याप्चर गर्न सफल भएका छन्। उनी कति राम्रो कलाकार हुन् भनेर हामीले थाहा पाइसकेका छौँ, सो यो नौलो कुरा भएन। शान्तिले एउटा सिनमा उनलाई ढुङ्गासँग पनि कम्पेयर गर्छिन् र यो पात्र साँच्चै नै निकै नै कठोर हुन्छ। अन्त्यसम्म नै उनको कठोरता हामीले स्क्रिनमा महसुस गर्छौँ। सौगात मल्लको पात्रलाई भने हामीले न भिलेन भन्न सक्छौँ न हिरो नै। रामबाबु गुरुङको फिल्महरूको विशेषता पनि सायद यही नै हो। उनका फिल्महरूमा समाजले भने ती पात्रहरूमा त्यो भिलेन अथवा एन्टागनिस्टको भावनाहरू, त्यो डार्क भावनाहरू जन्माएको हामीले महसुस गर्न पाउँछौँ र ती पात्रहरूको लागि पनि हामीले सहानुभूति महसुस गरिरहेका हुन्छौँ समय समयमा। जतिसुकै पढे लेखेको किन नहोस्, त्यो पात्र पनि पुरुष प्रधान समाजको नै एक रिप्रेजेन्टेटिभ हो भन्ने कुरा हामीले सौगात मल्लको क्यारेक्टरको थ्रुबाट फिल गर्ने मौका प्राप्त गर्छौँ। सायद यो कबड्डी सिरिजले नै नजानी अथवा जानिकन गरेको कुरा हो कि पुरुष प्रधान समाजको कस्तो खालको लडाइँ भइरहेको छ बदलिदो संसारसँग। त्यो समय टाढा हुँदैछ जब चाहिँ नारीलाई किडन्याप गर्ने गरिन्थ्यो, नारीको स्वीकृति नलिकन पनि पुरुषले नाइनास्ती गरेर भगाउने गर्थे। यो समाजबाट हामी बिस्तारै टाढा भइरहेका छौँ। हाम्रो गाउँघरमा पनि त्यो समाज अब पास्ट भइसकेको छ। जसरी पहिलो संस्करणमा र दोस्रो संस्करणमा पनि मैया काजीसँग नजानुको सङ्केत थियो, उसले गरेको प्रस्ताव, उसको निष्ठुरता, उसको पुरुष भएर मै हुँ भन्ने घमण्ड, मैया स्वतन्त्रता चाहन्थिन् जुन अरू पात्रहरूले उसलाई दियो। महिलाहरूले जे गर्न खोजेका छन् यो सिरिजमा महिलाहरूले गरेर नै छाड्छन्। सायद यही कारणले गर्दाखेरि होला फ्यामिली अडियन्सेसहरूले पनि यो सिरिजलाई रेस्पेक्ट गर्ने गर्दछन्। अल्सो यो सिरिजभरि नै फिल्मले धेरै कम प्रयासहरू गरिरहेको हुन्छ हामीलाई हँसाउन, तर्पाउन अथवा केही समय रुवाउन पनि। फिल्मले प्रयासै नगरी पनि हामीलाई यो इमोसन्सहरू महसुस भइरहेको हुन्छ, जुन चाहिँ बेजोर कुरा रहेको छ फिल्मको। एउटा स्वागरनेस यो सिरिजमा नै हामीले महसुस गर्छौँ जुन चाहिँ नेपाली फिल्महरूमा हामीले कतै पनि पाउँदैनौँ। तर यही कुराले गर्दा नै कतै न कतै यो फिल्मलाई भने हानि पनि पुर्याएको छ, विशेष त यो फिल्मको एन्डिङमा, जहाँ चाहिँ एउटा एन्डिङ, यो संसारकै एन्डिङमा हामीले जे एक्सपेक्टेसन गर्छौँ, जुन किसिमको सेटिस्फ्याक्टरी एन्डिङको अपेक्षा गर्छौँ, त्यो भने कतै न कतै यो फिल्मको त्यो एटिट्युडले गर्दाखेरि हामीले प्राप्त गर्दैनौँ कि भन्ने चाहिँ मैले महसुस गरेँ र त्यो चाहिँ भने एकदमै डिसपोइन्टिङ कुरा रहेको थियो, विशेष त यो सिनेमेटिक वर्ल्डको नै अन्तिम फिल्म भएको कारणले गर्दाखेरि। Anyways, coming back to acting, Miruna मगरको कुरा गर्नु पर्दाखेरि अघि भने चाहिँ पात्र त्यति मजाले नलेखिएको भए तापनि उनले आफ्नो प्रेजेन्स मजाले फिल गराउँछिन् हामीलाई। उनले लेखन अनुसारको एकदम राम्रो एक्टिङ गरेकी छिन् and she definitely looks very very beautiful on screen. Chhantyal र बिके पनि सायद पात्रको त्यो उमेर र भोगाएको कारणले गर्दाखेरि पनि होला पहिलेको भेटाइहरू जस्तो खालको एक्टिभनेस भने उनीहरूमा देखिन्न र त्यो प्यासिभनेस, त्यो अब त अति नै भयो भन्ने खालको फिलिङ भने यी कलाकारहरू बुद्धि तामाङ र विजय बरालले हामीलाई महसुस गराउँछन्। अरू कलाकारहरूको पनि काम राम्रै रहेको छ, सराहनीय नै रहेको छ। शैलेन्द्र दी कार्कीको सिनेमाटोग्राफी पनि युजुअल नै छ। लोकेसन वाइज पनि फिल्मले अझ फ्रेसनेस दिन सक्थ्यो होला भन्ने महसुस भयो। रोहित साकेको ब्याकग्राउन्ड स्कोर पनि स्क्रिप्ट अनुसार ठिकै रहेको छ। प्रडक्ट प्लेसमेन्टले भने फिल्मको फ्लोलाई एउटा ठाउँमा डिस्टर्ब गरेको मैले फिल गरेँ। यस्तो पपुलर सिरिजमा यो गर्नु त्यति आवश्यक थिएन कि भन्ने महसुस भयो। सङ्गीतको कुरा गर्नुपर्दाखेरि केसरी नामक गीत एकदमै मनमोहक रहेको छ, तर त्यो गीत पनि बम काजीको मनस्थितिलाई बुझाउन प्रयोग गरिएको छ। काजीसँग पनि हामीले एक्लो समय नै खासै बिताउन पाउँदैनौँ। त्यो भने यो अन्तिम संस्करणलाई लिएर मेरो सबसे ठुलो गुनासो नै रहेको छ, because हाम्रो मेन क्यारेक्टरसँग नै हामी धेरै समय बिताउन सक्दैनौँ, एक्लो रूपमा उनको बारेमा नै बुझ्न पाउँदैनौँ। त्यो कुरालाई भने फिल्मले सायद एड्रेस गर्नुपर्ने थियो।
म बमकाजी शेरचन अनि हजुरको?
शान्ति।
वाउ, भित्रदेखि एक खालको आनन्द प्रदान गर्ने खालको शब्द।
तपाईँको चाहिँ कस्तो डेन्जर है, बम सुन्दै पड्केला जस्तो।
समग्रमा भन्नुपर्दाखेरि स्ट्यान्ड एलोन फिल्मको रूपमा भने कबड्डी 4 त्यति उत्कृष्ट छैन, तर प्योर कबड्डी फ्यान्सहरूलाई चाहिने खुराकहरू भने यो फिल्मले पनि दिएको छ। फिल्मलाई म दिन चाहन्छु 5मा 3 स्टार्स। कबड्डी 4 नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँलाई पनि यो फिल्म कस्तो लाग्यो, यो रिभ्यू सुनेर तपाईँको आफ्नो ओपिनियन्सहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ।